पर्यटन मन्त्रालयले चाहिँ पर्यटनलाई हेर्ने दृष्टिकोण चाहिँ एकदम दायरा एकदम सानो बनाउनुहुन्छ उहाँहरूले। निजी क्षेत्र र सरकारको बिचमा सहकार्य हुने हो र सम्बन्धित निकायको बिचमा सहकार्य हुने हो भने अहिले आएको पर्यटनभन्दा धेरै अगाडि बढ्न सक्ने सम्भावना छ। पहिलो कुरा चाहिँ म एक सेन्टेन्समा के भन्छु भने नआत्तिनुहोस्, नमात्तिनुहोस्। युवाहरूलाई, नयाँ जेनेरेसनलाई चाहिँ मेरो कुरा के भने मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, त्यो तपाईँलाई रिटर्न दिन्छ भन्ने नै मेरो म्यासेज छ।
त्यति बेला सोच्नु भएको थियो म यो ठाउँमा पुग्छु भन्ने, अहिले जुन पोजिसनमा तपाईँ हुनुहुन्छ?
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट आज हाम्रो पाहुना हुनुहुन्छ होटेल तथा पर्यटन व्यवसायी एवं सामाजिक अभियन्ता र जीवनको एउटा कठिन स्थितिमा हवाई दुर्घटनाबाट बच्न सफल केशव पाण्डे। उहाँ एउटा प्रेरणादायी व्यक्तित्व पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ केशवजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
तपाईँ त अब सानै उमेरमा तपाईँको पृष्ठभूमि हेर्ने हो भने चाहिँ तपाईँ होटेल व्यवसायमा चाहिँ लागेको चाहिँ देखिन्छ होइन? त्यो एउटा प्रेरणा थियो कि कसैबाट कि आफ्नो निर्णय थियो त्यो?
पहिलो कुरा त म जुन ठाउँमा पढेँ, बढेँ, हुर्केँ त्यो ठाउँ नै एउटा पर्यटकीय गन्तव्य थियो। चितवनको राष्ट्रिय निकुञ्जको प्रवेशद्वार सौराको छेउको बस्तीमा, नजिकैको बस्तीमा चाहिँ मेरो घर थियो। त्यो बेलामा त्यहाँ आउने पर्यटकहरू थारू संस्कृति, कला संस्कृति हेर्नको लागि मेरो घरसम्म, छेउसम्म, म थारू बस्तीमा हुर्केको, थारू गाउँको बिचमा हाम्रो घर थियो। त्यसले पनि त्यो पर्यटनतिर जानको लागि एउटा प्रेरित गर्यो भनेदेखि अर्को चाहिँ मेरो परिवार, खास गरी मेरो बुवा पनि पर्यटनसँग त्यो ताक आबद्ध हुनुहुन्थ्यो। त्यसले पनि सायद इन्सपायर गर्यो होला मलाई त्यतातिर लाग्नको लागि।
होइन, भनौँ करियर, मान्छेको करियर यो डिग्री पढुन्जेलसम्म अथवा ब्याचलर गर्नेसम्म पनि मान्छेले व्यवसायमा चाहिँ हात हाले आउँदैन। तपाईँ त स्कुल तहमै त्यो खालको चाहिँ इन्ट्री भनौँ न, व्यवसायमा इन्ट्री गर्नुभयो।
अब यो यस्तो छ, व्यवसाय भन्दा पनि म सानै उमेरमा स्कुल पढ्ने दौरानमै अब नजिक भएको भएर, पर्यटकीय क्षेत्र नजिक भएको भएर म सौरामा एउटा कर्मचारीको रूपमा गएँ। मेरो प्यारेन्ट्सको अथवा मेरो परिवारको चाहिँ व्यवसायमा इन्भल्भमेन्ट हुँदाहुँदै पनि पछि उहाँहरू त्यहाँबाट छोड्नुभयो त्यो पेसा। पछि म उमेरको सँगै म स्कुल सँगसँगै मैले चाहिँ सौरामा आफ्नो स्टेप अगाडि बढाएँ। त्यहाँ काम गर्नको लागि म एकदम बेसिक तरिकाले त्यहाँ एउटा साधारण कर्मचारीको रूपमा म चाहिँ त्यहाँ सौरामा गएँ। त्यहाँबाट मेरो करियर सुरु गरेँ सर।
यो सौराको वातावरणले नै तपाईँलाई त्यो पेसा व्यवसायलाई चाहिँ अगाडि लैजान चाहिँ एउटा त्यो वातावरण त्यस्तो थियो होइन?
हजुर हजुर।
अब भनौँ न, तपाईँ अहिले त काठमाडौँमा हुनुहुन्छ, सौरामा पनि काठमाडौँमा पनि दुवैतिर चाहिँ आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउँदै हुनुहुन्छ। यो पर्यटन क्षेत्र खास गरी नेपाल चाहिँ पर्यटनको लागि एकदम राम्रो भनिरहँदा चाहिँ यसका चुनौती चाहिँ के छन्? चुनौतीबाट कुरा सुरु गरौँ।
चुनौतीको कुरा गर्दा चाहिँ हाम्रो देशमा पर्यटकीय सम्भावनाहरू चाहिँ अथाह छ। अथाह हुँदाहुँदै पनि, सम्भावनाहरू धेरै हुँदाहुँदै पनि चुनौती चाहिँ फेरि त्योभन्दा बढी छ। पहिलो कुरो त म जहिले पनि भन्ने गर्छु, अस्थिर राजनीति, अस्थिर सरकार, अस्थिर चाहिँ परिस्थितिले गर्दाखेरि चाहिँ हाम्रो पर्यटन चाहिँ अगाडि बढ्न नसकेको एउटा कारण हो भने अर्को खास गरी चाहिँ हाम्रो बाटोघाटो, हाम्रो भौतिक संरचना, हाम्रा पूर्वाधारहरू होइन जति हुनुपर्ने त्यति हुन नसकेको कारणले पनि हामीले पर्यटकलाई भित्राउन सकेका छैनौँ। र सँगसँगै दक्ष जनशक्तिहरू पनि हामीसँग नेपालमा हामीले राख्न नसकेको स्थिति पनि छ। ज्ञान भएका अनुभवी जो चाहिँ देशमा केही गर्न खोज्ने मान्छेहरूको लागि पनि सम्भावनाहरू एकदम कम भएको कारणले धेरै मान्छेहरू चाहिँ पलायन, देश छोड्ने, विदेश जाने अथवा चाहिँ विदेशीमा गएर उतै बस्ने कारणले पनि हाम्रो त्यो पनि अर्को एउटा चुनौती, यो जनशक्तिको पनि चुनौती छ हामीसँग।
जति यसको सम्भावना छ त्यति नै चुनौती छ यो व्यवसायमा होइन?
एकदमै छ हजुर, एकदमै छ हजुर।
अब तपाईँ त सुरुमा चाहिँ हुन त धेरै आयामहरू छ, तपाईँले विभिन्न पेसा व्यवसायको नेतृत्व गरिरहनु भएको छ, एउटा नेतृत्वदायी भूमिका लिडरसिप पनि छ, त्यो एकैछिनपछि कुराकानी गरौँला। जुन यो होटेल लाइनकै कुरा गर्दा चाहिँ त्यो तपाईँको होटलको चाहिँ विशेषता चाहिँ के, अलिकति त्यो पनि हामीले जान्न खोजेको।
म चाहिँ खास गरी हजुरले भने जस्तै म चितवनबाटै मेरो करियर सुरु गरेको भएर अलिकति म त्यसमै अलिकति फोकस गर्न चाहन्छु। सौराहामा म हुर्केको, बढेको, पढेको सबै कुराले गर्दाखेरि मेरो पृष्ठभूमि त्यहीँसँग नै धेरै जोडिएको भएर मैले चाहिँ सौराहामा आजभन्दा 25 वर्ष पहिला पहिला नै चाहिँ एउटा व्यवसायमा चाहिँ मैले सुरुवात गरेँ। जुन चाहिँ एउटा त्यहाँको सफारी रिजोर्ट, त्यहाँ चाहिँ त्यहाँको वन्यजन्तु अनि त्यसपछि प्राकृतिक, त्यसपछि त्यहाँको कला संस्कृति, थारू कला संस्कृति लगायतका चिजहरूलाई हेर्न मिल्ने, घुम्न मिल्ने, त्यहाँ बसेर त्यसको आनन्द लिन मिल्ने, चराचुरुङ्गी, वन्यजन्तु त्यो देखाउनको लागि, त्यो हेर्नको लागि चाहिँ चितवन जानुपर्ने।
चराचुरुङ्गी
त्यसमा चाहिँ त्यो हाम्रो रिजोर्टमा तत्कालीन बेलामा चाहिँ हामीले त्यो बेसमा जति पनि त्यहाँ भएका अरू रिजोर्ट जस्तै अझ राम्रो परिष्कृत तरिकाले चाहिँ सर्भिस दिनको लागि त्यहाँबाट सुरु गरियो। अब त्यो काम गर्ने क्रममा अहिले म अर्को एउटा रिजोर्टमा पनि आबद्ध छु चितवनमै। त्यो चाहिँ सायद पूर्व चितवनको पहिलो नम्बरमा आउने प्रपर्टीमा पनि म अहिले आबद्ध छु। म दुईवटा प्रपर्टीसँग त्यहाँ जोडिएको छु, एउटा मध्यम स्तरको युनिक वाइल्ड रिजोर्ट र अर्को चाहिँ त्यहाँको स्तरीय होटलमा गनिन्छ ग्रिन पार्क चितवन भनेर। म दुइटैको सञ्चालकको रूपमा चाहिँ काम गर्दै आएको छु।
भनेपछि यो बायोडाइभर्सिटी अथवा त्यो होइन, एउटा यो होटल र जुन ट्रेकिङ छ नि, अब तपाईँ अब माउन्टेनिङ कन्ट्री पनि भयो होइन, हिमालय पनि थियो, जस्तो विदेशीहरू मुख्यतः विदेशीलाई नै यहाँको आकर्षण हो नि होइन। तपाईँ चितवनमा बसेर विदेशीहरूसँग जुन खालको एउटा ट्याकलिङ होइन, जुन खालको संवाद होइन, हुन त बिचमा फेरि काठमाडौँ पनि पऱ्यो, एउटा माध्यम फेरि काठमाडौँ पनि भयो, यो परिवेश छ नि, जस्तो सुरुवात त तपाईँको चितवनबाट भयो होइन, तर अब काठमाडौँ बेस बनाउनु भएको छ अहिले होइन। यो काठमाडौँबाट हेर्दा चाहिँ हाम्रो पर्यटन चाहिँ यो कति हिमाल जस्तो अग्लाइमा लान सकिने हो कि अथवा अहिलेको अवस्थाले चाहिँ एकदम खुम्चिँदो अवस्था के छ यता?
होइन, मैले अघि सुरुमा भने सम्भावना अथाह छन्, चुनौती पनि त्यत्तिकै छ, तर यो दुईटाको बिचमा हामीले समन्वय गरेर राम्रो गर्न सक्ने सम्भावना धेरै नै छ। हामी यो बिचमा गएको 2.5 दशक अथवा 3 दशक भनौँ न, म मेरो जीवनको लगभग 3.5 दशक जति म छु, 3 दशकदेखि हाम्रो देशमा यहाँलाई जानकारी भएकै विषय हो, मैले अघि नै पनि उल्लेख गरेँ, राजनीतिक अरू विभिन्न अस्थिरताको कारणले गर्दाखेरि चाहिँ हामीले पर्यटन जति ल्याउनु पर्ने हो, जति भित्राउनु पर्ने हो, त्यो नबढेको स्थिति मैले हजुरलाई अघि निवेदन गरिसकेँ।
लगभग
तर सँगसँगै के हो त भन्दाखेरि सुरुवातको कालमा हामीले पर्यटन जसरी चाहिँ हामीले आकर्षण गऱ्यौँ, 2 लाख, 4 लाख, 5 लाख हुँदै अहिले हामी 8 लाख, 10 लाख यसरी हामी जसरी बढ्दै बढ्दै गयौँ। परिस्थितिको कारणले कुनै बेला त घटबढ त भइरहेको छ, तर अभियसली पनि हाम्रो देशमा हामी व्यवसायीले र निजी क्षेत्र र सरकारको बिचमा सहकार्य हुने हो र सम्बन्धित निकायको बिचमा सहकार्य हुने भने अहिले आएको पर्यटनभन्दा धेरै अगाडि बढ्न सक्ने सम्भावना छ हाम्रो।
जस्तो के भन्छन् विदेशीहरू, खास गरी नेपाल घुम्न आउनेहरू होइन, यहाँको वस्तुस्थिति परिस्थिति कति चुनौती हुँदाहुँदै पनि आइरहेछन् नि त होइन, के छ उनीहरूको चाहिँ भर्सन?
होइन, उहाँहरू अब हामी कहाँ पहिला पहिला चाहिँ छिमेकी मुलुकहरूको पर्यटकहरू कम आउने, तर खास गरी तेस्रो मुलुकहरू जस्तो अमेरिका, युरोप, अस्ट्रेलिया लगायत थुप्रै देशका मान्छेहरू नेपालको पर्वतीय पर्यटनमा खास गरी हिमाल चढ्नको लागि, हिमालमा पदयात्रा गर्नको लागि र यो ट्रेकिङको लागि आउने हुन्थ्यो भनेदेखि अब नदी जलयात्राको लागि पनि हाम्रो त्यत्तिकै त्यो पर्यटकहरू थियो भने अहिले अब कला संस्कृति मठ मन्दिर हेर्न आउनेहरू, हाम्रा इतिहास जान्न बुझ्न आउने मान्छेहरू, हाम्रा जात जाति संस्कृति बुझ्न आउने मान्छेहरू पनि छन्, रिसर्चमा आउनेहरू पनि छन्, थुप्रै खालका पर्यटनहरू हामी कहाँ आउँछन्। अब हामीले कुन चाहिँ सेगमेन्टलाई चाहिँ बढी फोकस गर्ने र कुन चाहिँ मार्केटलाई टार्गेट गर्ने
अनि पर्यटकहरू पनि फरक फरक खालका छन्, त्यही अनुसारको चाहिँ प्याकेज चाहिँ हामी दिन सक्छौँ।
एकदम फरक फरक छ हुनुपर्छ। हजुर,
जस्तो अब चितवनको भन्यो चराको पनि एउटा भनौँ, एउटा बायोडाइभर्सिटीको हिसाबले हेर्ने हो भने चाहिँ होइन, चरा हेर्न आउने पनि छुट्टै होला नि, तिनीहरूको लागि छुट्टै होइन, भनेपछि यसलाई विविधता छ है यसमा।
एकदम हो, धेरै धेरै विविधता छ। माउन्टेन टुरिज्म छ, कला संस्कृति हेर्न आउने, मठ मन्दिर हेर्न आउने छ, safari destination, wild life tourism छ।
अरू अब फोटोग्राफी छ, अरू अब रिसर्चका पनि छन्।
टुरिज्म मात्रै भनेर पनि भएन, विभिन्न खालको क्याटेगोरी छ होइन।
एकदम एकदम
जस्तो तपाईँले भने जस्तो चराचुरुङ्गीको अनुसन्धान गर्न आउने एउटा पाटो भयो होइन, अब यो धार्मिक पर्यटनको अर्को पाटो भयो होइन, अब नदी खोला नाला यसको रिसर्चको अर्को सम्भावना चाहिँ छ।
थुप्रै सम्भावना छ, तर हामीले यसलाई मार्केटमा सेल गर्न चाहिँ सक्नु पर्यो। हामी जान सक्न पर्यो कि हाम्रो मार्केट कहाँ छ त, हाम्रो छिमेकी राष्ट्रमा कति मार्केट छ होइन। यहीँ हाम्रो दायाँ र बायाँ चाहिँ हाम्रो विशाल दुईवटा राष्ट्रहरू छन्, भारत छन्, चाइना छ होइन। यो दुईवटा राष्ट्रबाट हामीले पर्यटक जति ल्याउनु पर्ने त्यति ल्याउन सकेका छैनौँ। सबै खालका पर्यटन हामीले यहाँ प्रवर्धन गर्न सक्छौँ भनेदेखि तेस्रो मुलुकहरू जुन हामीले कुरा गर्दै आएको युरोप, अमेरिका, अस्ट्रेलियामा पनि हामीले यी सबै खालका धार्मिक, सांस्कृतिक, पर्वतीय पर्यटन अथवा हिमाली क्षेत्रको अथवा हर खालका कला संस्कृति बुझ्न चाहनेहरू, हाम्रा दूर दराजमा रहेका चाहिँ हाम्रा समुदायहरूको बारेमा, उनीहरूको रहनसहनको बारेमा थुप्रै सम्भावनाहरू चाहिँ छ हामीसँग। तर यसलाई चाहिँ हामीले एउटा आलाकार्ट सिस्टमले मेनुमा राखेर चाहिँ हामीले यसलाई चाहिँ बजारीकरण गर्न चाहिँ जति जति गर्न सक्छौँ हामीलाई त्यति फाइदा हुन्छ।
केशवजी, अब भनौँ तपाईँको लामो झन्डै झन्डै 30 वर्षको अनुभव होइन, जस्तो अब तपाईँ सानो 14-15 वर्षदेखि नै होटल अब हुँदै ट्रेकिङ हुँदै विभिन्न खालको विधामा हुनुहुन्छ होइन, माउन्टेनियरिङको पनि एउटा पाटो हो होइन। नेपालमा चाहिँ अलिक बढी आकर्षण भएको के एट्र्याक्सन भएको चाहिँ कतापट्टि छ त्यो चाहिँ?
मैले अघि भने पर्वतीय पर्यटन नै यसको मूल आधार हो। नेपाल भनेपछि विश्व जगतले हेर्ने चाहिँ के छ भनेदेखि हिमाल, ट्रेकिङ भन्ने नै बुझ्छन्। अनि त्यसपछिको सेगमेन्ट भनेको अब हाम्रो वाइल्ड लाइफ होइन, वाइल्ड लाइफ नेचर हेर्न आउनेहरू, वाइल्ड लाइफ एनिमल हेर्न आउनेहरू पनि छन्। अब जलयात्राका कुरा पनि मैले गरेँ र अर्को कल्चरलको पार्ट पनि ठुलो छ।
जुन क्याटेगोरी तपाईँले जसरी गर्नु भने अब सरसर्ती हेर्दा बसाइ चाहिँ फेरि पर्यटकहरू चाहिँ कम छ भन्छन् होइन, यो भन्ने आरोप मात्रै हो कि अथवा साँच्चै नै हामीले त्यो होल्ड गर्न नसकेको हो?
यस्तो छ, अब इन जेनरल चाहिँ नेपालमा पर्यटकहरूको चाहिँ अब अलग अलग सेगमेन्टका पर्यटकहरूको अलग अलग समय हुन्छ। सबैलाई एउटै बास्केटमा हाल्न त मिल्दैन। हिमाल चढ्न आउनेहरू 2 महिना 3 महिना पनि बस्नुपर्ने हुन्छ होइन, महिनौ दिन बस्नुपर्ने हुन्छ। ट्रेकिङ जानेहरू उनीहरूको गन्तव्यको आधारमा उनीहरू 2 हप्ता 3 हप्ता 4 हप्ता फरक गन्तव्यमा फरक समय लाग्ने पनि हुन्छ। अब ओभरअल कल्चरल सबै कुरालाई चाहिँ अलिअलि हेरेर जान्छु भन्ने होइन, नेपाल आएर काठमाडौँ, चितवन, पोखरा, लुम्बिनीसम्म पुगेर जान्छु भन्यो भने त्यो 2 हप्ता 3 देखि 3 हप्ताको ट्रिप हुन्छ होइन। अब काठमाडौँ भ्याली मात्रै घुमेर जान्छु भन्यो भने त्यो 1 हप्ताको हुन्छ होइन। It depends कुन कस्टमर कुन कुन सेगमेन्टलाई आइरहनु भएको छ, उहाँहरूको इन्ट्रेस्ट कुन विषयमा छ र कति समय बस्ने भन्ने कुरा हुन्छ। त्यो हामीले एउटै
त्यसमा के भौतिक पूर्वाधार अथवा फेसिलिटी चाहिँ कति इम्पोर्टेन्ट हो?
होइन, अहिले हामीसँग धेरै कुरा बनिसकेको छ, हामी पोजिटिभ पनि हुनुपर्छ। अहिले आन्तरिक रूपमा हामी पहिलाभन्दा हामी धेरै कुरा इम्प्रुभ गरेर गइरहेछौँ। हाम्रो अब एयरपोर्टहरू पनि राम्रो बन्दैछ, बनिसकेको छ। अब अरू रिजनल एयरपोर्टहरू पनि बनिसकेको छ। अब हामीसँग अलिकति अहिले चाहिँ भौतिक पूर्वाधारको कुरामा बाटोघाटोको अलि समस्या अझै पनि जिउको त्यौँ छ। अब यो मूल मूल प्रवाहमा रहेका बाटोहरू यहाँबाट चितवनसम्म, लुम्बिनीसम्म पुग्ने, पोखरासम्म पुग्ने र विभिन्न गन्तव्यमा पुग्ने बाटोहरूको निर्माणक्रम भइरहेको छ, तर कसरी सकिएको छैन। यसले गर्दा गएका वर्षहरूमा हामीले धेरै नै सास्ती भोगेका छौँ। पर्यटकहरूले धेरै समय लाग्ने, एउटा गन्तव्यमा पुग्नको लागि चाहिँ 4 घन्टामा पुग्नुपर्ने गन्तव्य 8 घन्टा लाग्ने, 12 घन्टा लाग्ने। अब त्यो कारणले पर्यटकहरू अलिक डिस्करेज हुने, अलिकति चाहिँ निराश हुने, उहाँहरूले फेरि अर्को मान्छेलाई चाहिँ त्यो बाटोमा हिँड्नलाई इन्करेज नगर्ने कुराहरू पनि छ। र अर्को चाहिँ अब हाम्रा विगतका वर्षहरूमा हवाई यात्रामा पनि अलिकति तपाईँको चाहिँ समयमा नहुने। अब हाम्रो देश फेरि यो डाँडाकाँडा हिमाल भएको देश होइन, अब वेदर पनि एकदम चेन्जेबल हुन्छ, वेदरको कारणले पनि हुने, एयरपोर्टको चाहिँ पूर्वाधारको कारणले पनि हाम्रा प्लेनहरू डिले हुने होइन। अब त्यो विभिन्न कारणले पर्यटकहरूलाई डिस्करेज चाहिँ गरिरहेको हुन्छ। तर हामी आशावादी हुनुपर्छ कि हामीले यसलाई सुधार्नुपर्छ, यसलाई बनाउनुपर्छ होइन।
त्यति हुँदाहुँदै पनि आउँछन् है नेपाल।
आउँछन्, एकदम आइरहेका छन्, हामीले त्यसलाई राम्रै मान्नुपर्छ। र हाम्रो अब आउँदा दिनमा हाम्रा नयाँ पिँढीले, हाम्रा अब यङ जेनेरेसनले अबको दिनहरूमा चाहिँ हामीले नेपाल साँच्चीकै घुम्न लायकको छ, साँच्चीकै भिजिट गर्नुपर्छ भन्ने खालको म्यासेज चाहिँ हामीले उनीहरूलाई दिनुपर्छ। त्यो दिनको लागि चाहिँ तपाईँ हामी सबै पोजिटिभ नै हुनुपर्छ। कमी कमजोरी छ भने त्यसलाई सुधार्नुपर्छ र राम्रो गर्नुपर्छ।
तपाईँले त्यसो भनिरहँदा जस्तो भनौँ न, यो पर्यटन क्षेत्र, यो ओभरअल व्यवसायमा चाहिँ निजी क्षेत्र र अब सरकारको सहयोग चाहिँ के छ, यो कति यो क्षेत्रलाई माथि उठाउन चाहिँ?
होइन, मुख्य गर्ने नै सरकारले हो, गर्नुपर्ने नै सरकारले हो। निजी क्षेत्रले गर्नुपर्ने लगानी समयको हिसाबले, ज्ञानको हिसाबले, होइन, नलेजको हिसाबले, एक्सपिरियन्सको हिसाबले, लगानीको हिसाबले पनि निजी क्षेत्रले थुप्रै गरेको छ। तपाईँले पछिल्लो यो 5 देखि 10 वर्षको बिचमा हेर्नुभयो भने खास गरी अब काठमाडौँमै हेर्नुहोस्, पोखरा हेर्नुहोस्, लुम्बिनी, चितवन, विभिन्न ठाउँमा नयाँ नयाँ प्रपर्टीहरू आइरहेका छन्, नयाँ नयाँ स्टार तारे होटलहरू आइरहेका छन्, होइन। यति धेरै बनेको छ, तर हामीले जति भौतिक संरचना बनेको छ, जति हामीले अकुपेन्सी लिन सक्छौँ, त त्यति पर्यटक छैनन्। अब कस्तो भने एउटा यो यहाँनिर चाहिँ निजी क्षेत्रलाई पनि अलिकति कस्तो च्यालेन्ज के भइरहेछ भने हामीले बनाउनु होटल त बनायौँ, गाडी त किन्यौँ अथवा चाहिँ हामी लगानी त गऱ्यौँ, तर हामीसँग पर्याप्त पर्यटक छैन। यसको लागि चाहिँ सरकारले के गर्नु पर्यो भने मार्केटिङ, म त मार्केटिङ मात्रै भन्छु अहिलेदेखिर। अब हामीसँग त भिन्न भिन्न मन्त्रालय छ नि त, अब सबै मन्त्रालयले त एउटै काम त गर्दैन।
जस्तो हामीसँग पर्यटन बोर्ड पनि छ नि, यसलाई यसको प्रबन्धन गर्नको लागि होइन, हाम्रो दिपकजी अब जोशीजी त्यहीँ हुनुहुन्छ होइन, के छ यो यसको भूमिका पनि अलिकति जोडाउन,
यस होइन, यो खास गरी पर्यटन मन्त्रालयले चाहिँ पर्यटनलाई हेर्ने दृष्टिकोण चाहिँ एकदम दायरा एकदम सानो बनाउनुहुन्छ उहाँहरूले, होइन। म तपाईँको यो एकदम महत्त्वपूर्ण कार्यक्रम यो मार्फत नै म सम्बन्धित निकायलाई, मन्त्रालयलाई या पर्यटन बोर्डलाई या सबैलाई के भन्न चाहन्छु भने पर्यटनको सम्भावना यति धेरै छ कि यो सम्भावनालाई एक्सप्लोर गर्नको लागि चाहिँ निजी क्षेत्रसँग मिलेर, खास गरी पर्यटन बोर्ड त्यसैको लागि गठन पनि भएको हो, पर्यटन बोर्डलाई अलि चलायमान बनाउने र अलि अलि देखिने गरी पर्यटन बोर्डले गरेको काम चाहिँ हामी व्यवसायीले, निजी क्षेत्रले फिल गर्ने गरी, हामीले थाहा पाउने गरी, महसुस गर्ने गरी कि अब होइन पर्यटन बोर्डले त गर्नुसँग गरेको छ, एकदम गरेको छ भनेर चाहिँ देखिन पर्यो। यो हुनको लागि छ अथवा पर्यटन बोर्ड छ भन्नको लागि खालि त्यस्तो काम भएन।
त्यो बिरालो बाँधै चाहिँ,
अब हाम्रो त्यहाँ अहिलेको सिइओ एकदम यङ एनर्जेटिक हुनुहुन्छ, अब उहाँ दोस्रो कार्यकालमा पनि हुनुहुन्छ सिइओको रूपमा, त्यहाँ अरू भएका साथीहरू पनि सबै बुझेको जानेको हुनुहुन्छ, तर के कुराले चाहिँ उहाँहरूलाई मुभ गर्न दिइरहेको छैन, म आफै अचम्म लाग्छ। म पनि धेरै लामो समयदेखि उहाँहरूसँग
किनभने तपाईँसँग मैले यो वार्ता अभिलेख गरिरहँदाखेरि किन तपाईँ त 30 वर्षको कुरा बोलिरहनु भएको छ नि, यो अहिलेको आजको हिजोको कुरा होइन कि 30 वर्षसम्म चाहिँ के भइरहेछ नेपालमा पर्यटन क्षेत्र भन्ने कुरो तपाईँ जानकार हुनुहुन्छ होइन। जस्तो ट्रेकिङ रुटहरू नै के के छन्, विकल्पहरू के के छन् होइन। अब जस्तो भनौँ पोखरा, लुम्बिनी, चितवन मात्रै हो कि त्यो बाहेक अरू एक्सटेन्सन गर्न सकिन्छ कि होइन, त्यो पनि त होला नि।
अब यस्तो छ, मैले चाहिँ अहिले के भन्न थालेको छु भनेदेखि मूल प्रवाहमा रहेका गन्तव्यहरू, काठमाडौँ भन्ने बित्तिकै काठमाडौँ भ्यालीको पेरिफेरीमा रहेका सबै आकर्षक गन्तव्यहरू पर्छन्। त्यसमा मैले अब नगरकोट, धुलीखेल अथवा अरू ककनी, अरू थुप्रै थुप्रै ठाउँको मैले नाम लिन सक्छु। अब यो पेरिफेरीमा भएका हाइकिङ ट्रेकिङका कुराहरू छन्। पोखरा भन्ने बित्तिकै अब पोखरा मात्रै सीमित रहेन, पोखरा भन्ने बित्तिकै मुक्तिनाथसम्म, अब माथि गएर चाहिँ अप्पर मुस्ताङसम्मका कुराहरू आउँछन्। त्यो पेरिफेरीमा भएका अरू जिल्लाहरूमा भएका अरू आकर्षणहरू पनि कुरा आउँछन्, धार्मिक आकर्षणका कुराहरू छन्। अब थुप्रै चिज छन् भने चितवन भन्ने बित्तिकै चितवन, अब पहिला चितवन भनेपछि सौराहा हो भन्ने थियो। अब चितवन भनेको त तपाईँको मकवानपुरको चाहिँ त्यो बोर्डरदेखि लिएर गएर नवलपरासीको आधा भाग अझ पुरै चाहिँ चितवन नै बुझिन्छ। चितवन नेसनल पार्कले कभर गरेका चाहिँ त्यो बफर जोन एरियाहरूलाई चितवन भन्ने गरिन्छ। मैले अहिले पछिल्लो समय के भन्न थालेको छु भनेदेखि यो प्रदेशमा गइसकेपछि, यो राज्य चाहिँ प्रदेश सरकारमा जुन गइसकेपछि प्रदेशले पनि आफ्नो पर्यटकीय आकर्षणहरूलाई चाहिँ प्रमोसन गर्ने जुन एउटा चाहिँ होडबाजी भन्छु म त, पोजिटिभली भनेको मैले, होडबाजी चाहिँ जुन छ यो राम्रो छ। आफ्नो प्रदेशका चाहिँ के के छन् त त्यहाँ आकर्षण गन्तव्यहरू, प्रदेशले आफ्नो त्यहाँ बजेट हाल्ने, त्यहाँ रिसर्च गर्ने, त्यसलाई प्रमोट गर्ने, त्यो एउटा छ भनेदेखि नगरपालिकाहरू, गाउँपालिकाहरू आफ्नो नगरपालिकामा आफ्नो गाउँपालिकामा भएका पर्यटकीय आकर्षकका चाहिँ क्षेत्रहरूलाई पनि उजागर गरेर चाहिँ लिएर आएर चाहिँ प्रमोदन गर्नुपर्ने छ।
गन्तव्यहरू
मैले यो कुरा चाहिँ धेरै ठाउँमा भन्ने गरेको छु। पर्यटन बोर्डले पनि ती नगरपालिका, ती गाउँपालिका, ती प्रदेशहरूसँग चाहिँ पक्कै पनि उहाँहरू जानुभएको छ त अझै गएर समन्वय गरेर अझ के छ त त्यहाँ, why should we visit.
समन्वय अझै गर्नु होइन, हिजोको जस्तो थियो त्यस्तै होइन कि अब फरक गर्नको लागि होइन नयाँ चिज दिनु पऱ्यो नि होइन। जुन नेतृत्वमा तपाईँ त फेरि लिडरसिप अर्को छुट्टै लाइन्सतिर पनि हुनुहुन्छ होइन, त्यो पाटोमा पनि कुराकानी गरौँला। भनेपछि के हो त लिडरसिपले गर्नुपर्ने चाहिँ के हो? अब यही क्षेत्रकै कुरा, अब होटल होइन, अब ट्रेकिङ, अब यो सबै जोडिएर पर्यटन त समग्रमा पर्यटन भनिन्छ होइन। अब यो भित्र पनि अथाह चाहिँ चिजहरू छन् होइन।
अब लिडरसिपको प्रसङ्ग तपाईँले जोड्नुभयो, लिडरसिप इन अ सेन्स तपाईँको बिजनेसमा पनि तपाईँ लिडरसिप गर्न सक्नुहुन्छ, तपाईँको अर्गनाइजेसनमा तपाईँ लिडरसिप गर्न सक्नुहुन्छ, तपाईँको समाजको लिडरसिप गर्न सक्नुहुन्छ, व्यवसायको लिडरसिप गर्न सक्नुहुन्छ भने जस्तो लिडर भनेको चाहिँ खालि त्यो के भने पोजिसनको लागि मात्रै लिडर होइन क्या, it's not for position. Leader should be doing action. तपाईँको एक्सन चाहिँ लिडरसिप हो क्या। तपाईँले के गर्दै हुनुहुन्छ, what are you doing, तपाईँ त्यो पोजिसनमा बसिरहँदाखेरि तपाईँले गरेका कार्यहरू के हो, तपाईँले ल्याएको चेन्ज के हो, तपाईँले दिएको चाहिँ चेन्ज के हो त फिल हुने गरी तपाईँको त्यसको चाहिँ त्यो
रिजल्ट
कन्ज्युमरहरूले फिल गर्ने गरी, सोसाइटीले देख्ने गरी अथवा चाहिँ त्यो समाजले देख्ने गरी चाहिँ तपाईँले दिने चाहिँ त्यो चाहिँ लिडरसिप हो क्या। त्यस कारणले म के भन्छु भने चाहे त्यो हाम्रो देशको मन्त्री होस् या चाहे त्यो कुनै संस्थाको सिइओ होस् या अध्यक्ष होस् या कुनै नगरपालिकाको मेयरै किन नहोस्, उहाँहरूले गर्नु चाहिँ के पर्यो भनेदेखि म यो पोजिसनमा हुन्जेल मैले मलाई चिनाउने काम गर्छु, मैले मेरो कामले, मेरो चाहिँ एक्सनले, मेरो चाहिँ मैले दिएको चाहिँ सेवाले चाहिँ मान्छेले मलाई चिनोस् भन्ने खालको एउटा सोच भयो भने चाहिँ धेरै परिवर्तन आउँछ। अब मैले कुनै ठाउँमा म अपोइन्ट भएको छु अथवा मैले कुनै ठाउँमा चाहिँ म निर्वाचित भएको छु, मलाई त्यो 2 वर्ष 3 वर्ष 4 वर्ष कटाउने र यो पोजिसनको बेनिफिट लिने, यहाँ बस्दाखेरि म राम्रो गाडी चढ्ने, यहाँ बस्दाखेरि मैले त्यो सुविधा लिने, यहाँ बस्दाखेरि चाहिँ म घुम्ने, देश घुम्ने, विदेश घुम्ने, यसमै मेरो समय बर्बाद गरेँ भने मलाई कसैले पनि चिन्दैन।
एउटा जागिर मात्रै होइन। केशवजी, अब त्यसो तपाईँले भनिरहँदाखेरि जस्तो भनौँ न, यो ओभरअल पर्यटन क्षेत्र भनौँ न है, होटल व्यवसाय भनौँ न होइन, तपाईँ त्यसैमा यति लामो समय व्यतीत गरिरहँदाखेरि चाहिँ अब यो हाम्रो कार्यक्रमको नाम पनि अभिलेख होइन, वास्तवमा सम्झनै पर्ने मान्छेहरू चाहिँ के के हुन् यो क्षेत्रको, जब कुन कुन हुन् अथवा होइन जसले चाहिँ यहाँसम्म ल्याइपुगे होइन, तपाईँ पनि त्यसको एउटा पाटो हुनुहुन्छ होइन,
होइन, अब धेरै व्यक्तित्वहरू हुनुहुन्छ। अब मैले अब पर्टिकुलर कोही व्यक्तिको नाम लिँदाखेरि अब कोही छुट्नु होला, कोही ऊ होला, मैले त्यतातिर
तैपनि पायनियर हुन्छ नि त्यो एउटा लिडरसिप टावरिङ पर्सनालिटिजहरू होइन।
होइन, मलाई चाहिँ अब केही होइन केही नामहरू त मैले अब छुटाउन हुँदैन, तर लिनु पनि पर्ने हुनसक्छ होइन। जस्तो पर्यटन बोर्डको गठन ताकदेखि नै ब्युरोक्रेसीमा हुनुभएका व्यक्तित्वहरूदेखि लिएर गएर जस्तो दिपेन्द्र पुरुष ढकालको नाम हामीले लिँदाखेरि ठिकै हुन्छ। जस्तो नेपालको पर्यटन अथवा चाहिँ नेपालको राष्ट्रिय निकुञ्जको क्षेत्रमा अथवा चाहिँ ठमेलकै कुरा गर्नुहुन्छ भने आज हामी यो इन्टरभ्यू गरिरहँदाखेरि ठमेल क्षेत्रमै बसिरहँदा पनि ठमेलकै कुरा गर्दा पनि कर्ण शाक्यको जस्तो नाम हामीले लिनै पर्छ र उहाँको परिवारले दिएको then हुनसक्ला होइन। अरू थुप्रै हुनुहुन्छ यो क्षेत्रमा चाहिँ आफ्नो then दिनुभएको मान्छेहरूलाई मैले सम्झिन चाहन्छु। पोखरामा कुरा गर्ने भने छुट्टै मान्छे हुनुहुन्छ, चितवनमा अरू फरक व्यक्तित्वहरू हुनुहुन्छ। थुप्रै मान्छेको चाहिँ इन्भल्भमेन्टले यो ठाउँ बनेको छ, एउटा मात्रै मान्छेले यो पर्यटन यहाँ बनेको छैन होइन।
तपाईँ त ओरिजिन फ्रम धादिङ होइन, यो पर्यटन क्षेत्रमा ट्रेकिङमा पनि धादिङको पनि कन्ट्रिब्युसन ठुलो छ भन्छन् होइन, के हो यो चाहिँ? अब त चितवन काठमाडौँ जहाँसम्म
अब धादिङ अहिले समग्रमा माउन्टेन टुरिज्ममा हेर्ने हो भने, पर्वतीय पर्यटनको क्षेत्रमा हेर्ने हो भने कि त अब सोलुखुम्बु र पूर्वाञ्चल क्षेत्रका शेर्पा कम्युनिटी नै बढी हुनुहुन्छ, त्यसपछि अरू जनजातिहरू के हुनुहुन्छ भनेदेखि होइन भने अब धादिङमा रहनुभएका धादिङवासी भनौँ न, अब यो कम्युनिटी भन्दा पनि र थुप्रै मान्छेहरू चाहिँ यो पेसामा आबद्ध हुनुहुन्छ। सायद केही नामहरू मैले सुन्ने गर्छु, मैले उहाँको नाम लिँदा नै फरक नपर्ला। जस्तो हाम्रो हरि रिमाल, गणेश रिमालहरू नै उनीहरूले चाहिँ यो पेसामा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ लिएर आएको। अब त्यो जमानामा पर्यटन व्यवसायमा चाहिँ आबद्ध भएका मान्छेहरूले धेरै यङ जेनेरेसनलाई चाहिँ यहाँ ल्याएको भन्ने सुनिन्छ। हुन त म पछि चितवन हुँदै काठमाडौँ आइपुगेँ,
होइन, तपाईँको परिचय त चितवनबाटै छ, केशव पाण्डे चितवन भन्ने त छ, तैपनि तपाईँको पृष्ठभूमि चाहिँ धादिङ भयो हुनाले मैले धादिङको धेरै जसो व्यक्तित्वहरू चाहिँ जन्म तपाईँको बर्थ प्लेस चाहिँ होइन, सङ्घर्ष तपाईँले चाहिँ चितवनबाट गर्नुभयो।
जन्मभूमि चाहिँ मेरो धादिङ हो।
तपाईँको एउटा प्रेरणादायी जीवन कहानी मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ तपाईँको बारेमा, चट्टानमाबाट उम्रेको पिपल भनेको थिएँ होइन, त्यो बाँकी व्याख्या त मान्छेले सबै आफै बुझिहाल्छ भन्ने थियो होइन। अनि एकजना साहित्यकारले चाहिँ बडो गजब भनेर भन्नुभएको थियो होइन, मैले गल्ती भने कि ठिकै भने?
अब यस्तो छ, सङ्घर्षबाट जन्मेका कोही पनि मान्छे स्ट्रङ हुन्छन्। तपाईँ, म, हामी जो कोही पनि जसले दुःख भोगेको छ, जसले चाहिँ दुःखमा चाहिँ आफूलाई अगाडि बढाउन सकेको छ, त्यो मान्छे जहिले पनि आफू सस्टेन गर्न सक्छ। मैले चाहिँ के भन्छु भने दुःख गर्नबाट हामी कहिले पनि पछि हट्नु हुँदैन, चाहे त्यो आफ्नो परिवारको लागि होस्, चाहे त्यो आफ्नो लागि होस्, चाहे आफ्नो पेसाको लागि होस् या आफ्नो समाजको लागि होस् या देशको लागि होस्। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ वेयर you are, तपाईँ जुन ठाउँमा उभिनु भएको छ, म मेरो टिमलाई पनि भन्ने गर्छु, मसँग आबद्ध भएका मेरा भाइ साथी बहिनीहरूलाई पनि भन्न चाहन्छु कि तपाईँ अहिले स्ट्रगल गर्नुभयो भने, अहिले उमेर हुँदाखेरि, युवा हुँदाखेरि स्ट्रगल गर्नुभयो भने तपाईँले वयस्क हुँदा, भोलि वृद्ध हुँदा तपाईँले त्यसबाट चाहिँ एउटा चाहिँ ब्याङ्कमा राखेको पैसा जस्तो ब्याज लिन सक्नुहुन्छ क्या। तपाईँले you can आफैको आफ्नै परिश्रम, आफ्नै आफूले ब्याजको रूपमा चाहिँ रिटर्न पाउनुहुन्छ। त्यही भएर मेरो कुरा चाहिँ के हुन्छ भने हार्डवर्क गर्नुहोस् ताकि
तपाईँले त्यसो भने तपाईँ 15-16 वर्षको हुँदाखेरि तपाईँको जुन पृष्ठभूमि छ नि, जुन होटलमा काम गर्नै छिर्नुभयो होइन, त्यति बेला सोच्नु भएको थियो कि म यो ठाउँमा पुग्छु भन्ने? अहिले जुन पोजिसनमा तपाईँ हुनुहुन्छ नि,
तपाईँले राम्रो कुरा उठाउनुभयो। म तपाईँलाई अलिकति सेयर गर्न चाहेँ। म एउटा मध्यम परिवारको आफूलाई आफ्नो खेतीपाती गरेर आफ्नो व्यवसाय गरेर खाना लाउन पुग्ने परिवारको मान्छे। मेरो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो, म साधारण जीवनबाटै आएको मान्छे हो। र मलाई एउटा कुरा चाहिँ गौरव के लाग्छ भने मैले आफ्नो करियर चाहिँ जिरोबाट सुरु गरेको भएर म त्यसलाई चाहिँ प्राउड फिल गर्छु। किनभने म जुन बेलामा म एउटा कर्मचारीको रूपमा गएँ, आज तपाईँलाई मैले यो भनिरहँदाखेरि 150 रुपियाँमा म कुनै एउटा रिजोर्टमा काम गर्थेँ, एउटा सहयोगीको रूपमा काम गर्थेँ। भनेपछि 150 एक महिनामा कमाउने भनेको तपाईँ इमेजिन गर्नुहोस् कस्तो जमाना थियो होला। त्यसपछिको जुन स्टेप थियो मैले तपाईँलाई भन्नै पर्छ, 500, 1000, 2000 हुँदै आज म यो ठाउँसम्म पुग्दाखेरि मलाई त्यो दिनहरू अहिले पनि मलाई एकदम गोल्डन एरा जस्तो लाग्छ। मलाई अहिले पनि त्यो दिनहरू, त्यो दिन मैले गरेको मेहनत, त्यो दिन गरेको परिश्रम, त्यो दिन मैले दुःख बुझेको भएर आज म यहाँ छु जस्तो लाग्छ मलाई। त्यही भएर मेरो फेरि पनि हजुरलाई के भन्छ भने युवाहरूलाई, नयाँ जेनेरेसनलाई चाहिँ मेरो कुरा के हो भने मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, त्यो तपाईँलाई रिटर्न दिन्छ भन्ने नै मेरो म्यासेज।
जस्तो देश छोडेर धेरै युवाहरू पलायन भइरहेछन् होइन, तपाईँ एउटा पेसा व्यवसाय सम्हालेर तपाईँ आफैले भन्नुभयो म जिरोबाट सुरु गरेको भन्नुभएपछि आखिर त हुँदो रहेछ नि त, यही देशमा पनि त हुँदो रहेछ होइन।
म धेरै कठिन समयहरूमा म पनि विदेशमा थिएँ, तपाईँलाई म सेयर गरौँ। नेपालमा राजनीतिक हिसाबले भनौँ या विभिन्न हिसाबले द्वन्द्व चर्किरहँदाखेरि म तत्कालीन बेलामा पनि म विभिन्न कारणले म युरोपियन कन्ट्रीहरूमा थिएँ। मलाई धेरै साथीभाइले यतै बस्नुहोस्, नेपालमा समस्या छ भन्नुहुन्थ्यो, तर म फर्केर आएँ। सानो व्यवसाय सुरु गरेँ, सौराबाटै सुरु गरेँ। त्यसपछि फेरि अर्को एउटा पेसामा आबद्ध भएँ। त्यसरी आबद्ध हुँदै गएँ र आज त्यही साथीहरू मलाई भन्नुहुन्छ, विदेशमै बस्ने साथीहरूले तपाईँ त नेपालमै बसेर धेरै राम्रो गर्नुभयो भन्नुहुन्छ, मलाई त्यो खुसी लाग्छ। अब म यहाँलाई अर्को एउटा कुरा पनि भन्न चाहन्छु, म आफूले गरेको यो एचिभमेन्टबाट म एक्लै खुसी छैन। मसँग आबद्ध हुनुभएका थुप्रै मेरा सहकर्मीहरू, मेरा साथीभाइहरू, मेरा अब सहयात्रीहरू,
तपाईँले उहाँहरूको लाई नाम लिनुभयो, एउटा तपाईँको महानता पनि हो, तर तपाईँको नेतृत्व त तपाईँको हो नि त। जस्तो आजको दिनमा कतिवटा संस्थाको नेतृत्व गर्नुहुन्छ?
जस्तै आधा दर्जन जति संस्थामा छु म, व्यावसायिक र नन व्यावसायिक गरेर।
जस्तो भनौँ न यो नेपालमा पछिल्लो समय अब नाकाबन्दी होइन, हडताल, अब माओवादीको द्वन्द्वको तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो होइन, कोरोना, भूकम्प, ठुला यो व्यवसायका लागि चुनौतीका चिजहरू हुन् नि, यस्तोलाई चाहिँ कसरी पार गर्नु?
सुख पाउँदाखेरि नमात्तिनु, दुःखमा नआत्तिनु भन्ने एउटा हाम्रो उखान छ नि। यी विभिन्न घडीमा, चाहे त्यो द्वन्द्वको प्रसङ्ग त हजुरले भनिरहेको प्रसङ्ग होस्, चाहे त्यो भूकम्पकै कुरा गरौँ या कोरोनाकै कुरा गरौँ या अरू थुप्रै इन्सिडेन्टहरू हाम्रो देशमा भएका छन्, त्यो सबै इन्सिडेन्टहरूमा चाहिँ आफूलाई बलियो बनाएर एउटा भविष्य, आज साँझ पर्दैछ तर भोलि घाम चाहिँ उदाउँछ भन्ने विश्वास हामीले लियौँ भने राति मात्रै रहँदैन, भोलि बिहान पनि हुन्छ भन्ने एउटा कन्फिडेन्स, एउटा आफूमा चाहिँ आत्मविश्वास भयो भने हामी अगाडि बढ्न सक्छौँ।
के के भयो यो बिचमा भनौँ न, तपाईँको होटल व्यवसाय पनि बन्द भयो होला होइन, कोरोनाकै बेला भनौँ होइन, कर्मचारी त्यत्रा धेरै कर्मचारी तलब दिनुपर्ने होला होइन, खास के थियो त्यो भोगेको चिज चाहिँ अलिकति सेयर गर्नुहोस्
होइन, हामीले सञ्चालन गरेको व्यवसायमा हामीले जति मान्छेलाई रोजगारी दिएका छौँ अथवा हामीले सञ्चालन गरेको बिजनेसमा हामीले जति ब्याङ्कबाट चाहिँ हामीले आर्थिक सहयोग भनौँ अथवा लोन लिएर चाहिँ हामीले काम गरेका छौँ अथवा हामीले जति हाम्रो दायित्वहरू छ त्यो विभिन्न इन्सिडेन्टहरूमा चाहिँ हामीले त्यो दायित्व निर्वाह गर्न चाहिँ जहिले पनि अप्ठ्यारो परेकै हो। तर के भयो भने हामी एउटा समस्याबाट उत्रिएपछि त्यो समस्या समाधान गरेर हामी सकिन सकिन लाग्दाखेरि फेरि अर्को समस्या आउँथ्यो कि यो गएको दुई या 2.5 दशक खास गरी यो बिचको पिरियड, यो 22-25 वर्षको पिरियड चाहिँ मैले गरेको महसुस के भने एउटा समस्या समाधान हुन पाएन, अर्को समस्या आइहाल्छ। अब त्यसबाट आत्तिन थाल्यो भने त्यो त कहिले पनि केही पनि हुँदैन। तपाईँलाई भनौँ, राजदरबार घटना भयो, ट्विन टावर हान्यो, भूकम्प गयो, कोरोना भयो, अरू थुप्रै बिचमा भए होइन। मैले द्वन्द्वको कुरा त मैले अझ हजुरलाई भन्दै भनिनँ अहिले। यी धेरै बिचमा पनि हामी के भने समस्याको समाधान गर्ने प्रयासमै लाग्यौँ। अहिलेसम्म अब तपाईँ हामी सबैको आशीर्वादले, कृपाले।
कुनै दिन यस्तो दिन आएन कि अब यो सबै छोडेर कसैले आएर म यो यति पैसा दियो छोडेर चाहिँ म गर्दिनँ भन्ने खालको दिन पनि आयो?
मलाई चाहिँ आएन। मलाई किन आएन भने सायद म यो पर्यटनकै लागि जन्मिएको थिएँ होला। किनभने मेरो बाल्यकाल नै पर्यटनसँग सुरु भयो। मैले अरू विषयमा अध्ययन पनि गरिनँ, अरू विषयमा म छिर्दा नि छिरिनँ, अरू व्यवसायमा लगानी पनि गरिनँ। मैले गरेँ यही, सिकेँ यही, पढेँ यही, जाने यही। मैले यही कुरा जानेको भएर मैले यो पर्यटनलाई चाहिँ मेरो मूल आधारको रूपमा लिएर म फेरि एक्लै म छैन, म सँगसँगै थुप्रै हाम्रा, मैले अघि पनि भने, मेरा सहकर्मीहरू, मेरा टिम मेम्बर, म जहिले पनि टिममा काम गर्न रुचाउँछु। मलाई यहाँलाई जानकारी गराउँ, I always enjoy working in team.
के रहेछ नेतृत्व भने चाहिँ के रहेछ? नेतृत्वले तपाईँको सफलताको पछाडि चाहिँ टिम होइन, सङ्गठन, संस्था।
एकदम एकदम तपाईँको टिम स्पिरिटमा काम गर्नु हामीले गर्न सकियो भने टिममा धेरै कुरा हुन्छन्। कसैसँग आर्थिक हुन्छ, कसैसँग बुद्धि हुन्छ, कसैसँग समय हुन्छ, कसैसँग नयाँ क्रिएटिभिटी हुन्छ, सबैसँग भिन्न भिन्न क्षमता हुन्छ। भिन्न भिन्न क्षमता र भिन्न भिन्न रिसोर्सलाई चाहिँ एक ठाउँमा लिएर त्यसलाई चाहिँ एउटा मूलधारमा राखेर चाहिँ अगाडि बढाउन सक्ने भने त्यो लिडरसिप हो। त्यो भिन्न भिन्न चिजलाई चाहिँ सँगै लिएर हिँड्न सक्नुपर्छ। भन्न त्यहाँ धेरै मान्छेले टिममा काम गर्न गाह्रो हुन्छ भन्छन्, हाम्रो चलन चल्तीको भाषामा पार्टनरसिपमा काम गर्न गाह्रो हुन्छ भन्छन्, तर मलाई त्यस्तो लाग्दैन। किनभने म जति पनि व्यवसायमा छु, म मेरो टिमसँगै छु। टिममा काम गर्दाखेरि भयङ्कर रमाइलो हुन्छ।
अब अलिकति तपाईँको सामाजिक क्षेत्र भनौँ न, तपाईँले गरेका हेल्थका क्याम्पहरू, लायन्स होइन, तपाईँ त राष्ट्रिय प्रेसिडेन्ट पनि अध्यक्ष पनि हुनुभयो होइन, यो एउटा व्यवसाय ठ्याक्कै सामाजिक सेवामा यो कसरी, यो के थियो, यो कसरी यो सम्भव भयो?
अब यहाँलाई मैले अलिकति पृष्ठभूमिमै जान चाहेँ। म चितवनमा अघि पनि भने, म चितवनमा पढ्ने क्रममा जुन ठाउँ, जुन प्राइमेरी स्कुल, जुन हाई स्कुलमा जहाँ पढेँ, जुन क्षेत्रमा पढेँ, त्यो ठाउँमा अब त्यो बेलाको हामीले जुन जस्ता खालको स्कुलमा पढेर आयौँ, जुन खालको भौतिक संरचना हामीले बियर गऱ्यौँ, अब त्यो बेलामा नै एउटा फिल हुन्थ्यो कि स्कुल राम्रो भइदिए हुन्थ्यो, अलिकति चाहिँ क्लासरुमहरू राम्रो भइदिए हुन्थ्यो, विद्यार्थीहरूलाई अलिकति राम्रो सुविधा भइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। त्यही ताक, त्यो चितवनतिरै काम गरेकै ताकदेखि सुरुवातका दिनहरूमा काठमाडौँ भर्खर भर्खर आउँदाखेरि पनि मलाई आफ्नो गाउँमा केही गर्न मन लागेको थियो। म आफू जन्मेको ठाउँ धादिङ को चाहिँ गाउँमा अथवा चाहिँ चितवनको आफू हुर्केको ठाउँमा अथवा केही न केही गरौँ भन्ने क्रममा चाहिँ स्कुलका क्लासरुमहरू बनाउने, स्कुलका जीर्णोद्धार भएका त्यो के भन्छ भत्केका संरचनाहरूलाई चाहिँ जीर्णोद्धार गर्ने, त्यसलाई बनाउने अथवा स्कुललाई केही कुरा दिने, स्कुलको एजुकेसनलाई इन्हान्स हुने कुरा केही सपोर्ट गर्ने।
भवनहरू
खास गरी अब मैसँग त के थियो र, म एक्लै त के गर्न सक्थेँ र, फेरि पनि टिम चाहिँ मेरो मसँग काम गर्ने सहकर्मी साथीहरू, त्यसपछि गएर हामीलाई माया गर्ने विदेशी पर्यटकहरू साथीहरू, जसले चाहिँ तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँले गरेको काममा म पनि सहकार्य गर्छु, म पनि हातेमालो गर्छु भन्ने जुन एउटा विचारहरूलाई चाहिँ साथमा लिँदै खास गरी मैले चाहिँ मेरो सामाजिक यात्रा चाहिँ जापानबाट आउनुहुने एकजना रिटायर्ड टिचर, अल्पाइन क्लबको मेम्बर, एकजना जापानिज नागरिकबाट मेरो सुरुवात भएको हो यो मेरो यात्रा। मैले उहाँले ल्याउनु भएको फन्ड, उहाँले ल्याउनु भएको सहयोग, वर्षभरि उहाँले चाहिँ जम्मा गर्नुभएको एउटा सानो फन्डबाट एउटा गाउँमा गएर स्कुल बनाउने यात्राबाट मैले चाहिँ मेरो साथीहरू, मेरो म सिनियर मभन्दा हो, पहिला त म स्कुलमै फोकस थिएँ, म र मेरा सिनियर सहकर्मी साथीहरू।
भनेपछि स्कुल बनाउने भयो, हेल्थका क्याम्पहरू चलाउनु भयो। भने एउटा मान्छेले चाह्यो भने चाहिँ धेरै चिज गर्न सक्छ होइन, आफ्नो व्यवसायलाई निरन्तरता दिँदा दिँदै पनि सामाजिक सेवा गरिरहनु भयो होइन।
एकदम सक्छ सर।
अब यो लायन्स जो तपाईँको अहिले मैले छातीमा देखिरहेको छु एउटा लोगो, यसमा चाहिँ प्रवेश कसरी भयो र तपाईँ अहिले कुन स्थानमा हुनुहुन्छ?
होइन, म काठमाडौँ आइसकेपछि मेरो आफ्नो व्यवसाय सुरु गरेँ। म धेरै वर्ष अरूकै लागि काम गरेँ, यहाँ पनि माउन्टेन पर्यटनको लागि काम गरेँ र पछि एउटा कालखण्डमा गएपछि म आफ्नै व्यवसाय म र मेरा साथीहरू मिलेर गर्ने क्रममा चाहिँ हाम्रा साथीहरूले, ठमेलभित्रकै साथीहरूले चाहिँ एउटा लायन्स क्लबको गठन गर्नुपर्छ भनेर मलाई पनि उहाँहरूले आबद्ध गरिदिनु भयो। उहाँहरूले आबद्ध गरिदिइसकेपछि सुरुमा त मैले यसको बारेमा धेरै ज्ञान मलाई थिएन, तर बिस्तारै बुझ्दै हेर्दै जान्दै गएपछि चाहिँ मलाई के लाग्यो भने एउटा हामी नेपालमा बसेर पनि विश्व समुदायमा केही गर्न सकिँदो रहेछ। जहाँ where there is a need there is a Lions भन्छौँ हामी, होइन, जहाँ आवश्यक त्यहाँ लायन्स पुग्छ भने जस्तो। अब विश्वभरि हुने विभिन्न खालका चाहिँ समस्याहरू, भोक, होइन, अब रोग, त्यसपछि गएर चाहिँ तपाईँका अरू दैविक प्रकोपहरू, विभिन्न खालका समस्याहरूमा चाहिँ लायन्सले सपोर्ट गर्ने गर्छ। खास गरी सुरुका दिनमा लायन्स भनेको चाहिँ आँखाको क्षेत्रमा, भिजनको क्षेत्रमा काम गर्ने भनेर चिनिन्थ्यो भने अहिले थुप्रै विधामा अहिले डायबिटिजको सेक्टरमा, क्यान्सरको सेक्टरमा, युथ होइन अथवा थुप्रै क्षेत्रमा काम गर्छ। अब जब मैले जसरी बुझ्दै बुझ्दै गएँ, बुझ्दै गएपछि जति भित्र छिर्यो त्यति जति जति जान्यो त्यति चाहिँ आफूलाई चाहिँ त्यो इन्ट्रेस्ट जाग्दै गएपछि यो एउटा नेटवर्कमा काम गर्ने, एउटा ठुलो समूहमा काम गर्ने, यो चाहिँ धेरै मान्छेको बिचमा चाहिँ घुलमिल भएर काम गर्न पाइने, धेरै साथी बनाउन पाइने, धेरै ठाउँमा घुम्न जान पाइने, धेरै कामको सिलसिलामा, कार्यक्रमको सिलसिलामा देश विदेश पनि जान पाइने एउटा यो अपर्च्युनिटी छ भनेदेखि अर्को अवसरको रूपमा पनि हेरेँ मैले।
एउटा अवसरको रूपमा
अर्को चाहिँ कसरी हेरेँ भने म पहिल्यैदेखि सामाजिक क्षेत्रमा एउटा अभियन्ताको रूपमा काम गरेको चितवनदेखि नै मैले यहाँलाई भनिहालेँ। म स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरेँ विदेशी संस्थाहरूसँग मिलेर,
चितवनको एउटा बर्ड कन्जर्भेसनमा पनि तपाईँ काम गर्नुहुन्थ्यो।
म त्यसमा पनि थिएँ। म चितवनका लोकल क्लबहरूमा पनि थिएँ, बर्ड कन्जर्भेसन बर्ड सोसाइटी पनि थिएँ, अरू थुप्रै लोकल संस्थामा थिएँ। भनेदेखि खास गरी सामुदायिक सहयोग केन्द्र नेपाल भन्ने एउटा सामाजिक संस्था स्थापना गरेर त्यहाँबाट पनि काम गरिरहेको छौँ हामीले। त्यहाँ पनि अहिले हेल्थ सेन्टर छ, एम्बुलेन्स छ, कर्मचारी छन्, डेन्टिस्ट हुनुहुन्छ। हामीले एउटा खालको चाहिँ स्कुल हेल्थ प्रोग्रामहरू पनि चलाइरहेको छौँ चितवनमा। त्यसमा पनि म अहिले निरन्तर रूपले लागिरहेको छु, त्यसको नेतृत्व पनि मैले नै गरिरहेको छु। त्यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, 8-10 जना कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूले स्कुल स्कुलमा गएर अवेरनेसका प्रोग्रामहरू दिनुभएको छ, क्युरेटिभ सँगसँगै प्रिभेन्टिभ चाहिँ सेवाहरू पनि दिइरहनु भएको छ। भनेदेखि त्यो विभिन्न हेल्थ क्याम्पहरू सँगसँगै लायन्समा आइसकेपछि चाहिँ लायन्सले को मूल धारमा रहेर थुप्रै कार्यक्रमहरू गर्ने क्रममा देशभरि हामीले थुप्रै कार्यक्रमहरू गरेका छौँ। यसमा म चाहिँ
तपाईँ अब लायन्समा लागेर समाजमा जुन एउटा सकारात्मक परिवर्तन, यो चिज भयो, मैले पनि नेतृत्व गरेँ भन्दा चाहिँ के
होइन, अहिले अब धेरै काम भएको छ। त्यसमध्ये अहिले तपाईँलाई ठ्याक्कै भनिहाल्ने कुराहरू चाहिँ के छ भनेदेखि अब देशमा विभिन्न खालका चाहिँ समस्याहरू हुँदाखेरि जसरी भूकम्पको कुरा गर्नुहुन्छ भने भूकम्पमा हामीले थुप्रै ठुलै धनराशि खर्च गरेर चाहिँ हामीले गाउँ गाउँमा सेवा पुर्याउने काम गऱ्यौँ। लायन्स र अरू हाम्रो सामाजिक संस्थाको दौरान भनेदेखि लायन्सले पनि त्यो बेलामा चाहिँ झन्डै 18वटा भन्दा बढी स्कुलहरू, सरकारी स्कुलहरूको चाहिँ भौतिक संरचनाहरू बनाइदिने, भवनहरू बनाइदिने काम दूर दराजमा विभिन्न जिल्लामा गर्यो। त्यसपछि गएर कोरोनाको पिरियडमा पनि लायन्सले थुप्रै त्यो भेन्टिलेटरहरू, त्यो विभिन्न खालका जुन चाहिने कोरोनाको पिरियडमा चाहिने सहयोगहरू विभिन्न मेचीदेखि महाकालीसम्म त्यो पनि पुर्यायो। त्यसमा पनि म प्रत्यक्ष आफै आबद्ध छु। त्यसपछि अहिले लायन्सबाट निर्माण भएको blood bank, TU Lions blood bank भन्ने, अब अहिलेसम्म ब्लड भनेको चाहिँ नेपालमा रेड क्रसले मात्रै गर्छ भन्ने एउटा जुन एउटा जनमानसमा जुन छ, अब लायन्सले पनि, लायन्स क्लबले पनि आफ्नो ब्लड ब्याङ्क सञ्चालन गरेर चाहिँ ब्लड दिन्छ है भनेर चाहिँ टियुमा किर्तिपुरमा हामीले सुरु गरेका छौँ।
लायन्सबाट धेरै सिक्नुभयो कि लायन्सलाई धेरै दिनुभयो, के छ
दुइटै कुरा, दिने कुरा चाहिँ धेरै छ र लिने कुरा पनि धेरै छ। दिने कुरा चाहिँ सबभन्दा पहिला त दिन दुखीलाई सेवा गरियो, खुसी, उहाँहरूलाई खुसी दिन सकियो, उहाँहरूलाई चाहिँ उहाँको मुस्कानमा चाहिँ एउटा चाहिँ हाँसो दिन सकियो भनेदेखि आफूले कमाएको, म त के भन्छु भने आफूले कमाएको केही पर्सेन्ट चाहिँ समाजसेवामा लगाउनुपर्छ भन्ने मेरो प्रत्यक्ष मान्यता छ। मेरो त्यो मान्यता
भनेपछि यो यतातिर लाग्दा तपाईँलाई खुसी मिल्यो,
एकदम एकदम अलवेज ह्याप्पी, अलवेज ह्याप्पी।
खुसीको क्षण कुनै एकदम एकदम बढी तपाईँ खुसी भएको त्यो क्षण सम्झनु?
म खुसी भएको, खुसी फिल भएको क्षण चाहिँ म अस्पतालको शय्यामा बसिरहँदाखेरि 1500 भन्दा बढी भिजिटर मलाई भेट्नको लागि अस्पताल आइपुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ 90% चाहिँ लायन्सका साथीहरू हुनुहुन्थ्यो। त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो खुसीको क्षण थियो।
तपाईँ अस्पताल भनेपछि तपाईँको दुर्घटनाको कुरा जोड्नुभयो है, म फेरि अब त्यो दुर्घटनातर्फ पनि जाउँ, सायद त्यो जीवनकै एकदम दुःखद पाटो पनि हो है तपाईँको लागि।
हजुर,
त्यो युएस बङ्गलादेशको फ्लाइट जुन काठमाडौँ ल्यान्ड गर्दै थियो होइन, अचानक ल्यान्ड गर्ने बेलामा चाहिँ त्यो भयो, त्यो दिनलाई कसरी सम्झनु?
एउटा इन्सिडेन्ट हो जुन मेरो लाइफको चाहिँ एउटा टर्निङ पोइन्ट अथवा एउटा चाहिँ मलाई जीवनमा ठुलो एउटा शिक्षा भनौँ मैले पाएको दिन हो। खास गरी हामी बङ्गलादेशमा पर्यटन प्रवर्धनमै गएका थियौँ। अब कुरो फेरि पर्यटनकै आउँछ। म र मेरा हाम्रा साथीहरू, हाम्रो इन्डस्ट्रीका साथीहरू, ट्राभल ट्रेडका साथीहरू चाहिँ हामी आधा दर्जनभन्दा बढी साथीहरू चाहिँ हामी ढाका र खास गरी कक्स बजारमा चाहिँ गएका थियौँ। अब यो नसोचेको कुरा, कहिले कतै पनि मनमा नआएको कुरा हुँदो रहेछ। हामी सबै कुरा राम्रा हुँदाहुँदै पनि फर्केर आउने क्रममा यो जुन दुर्घटना भयो, अब यो चाहिँ यसले त्यति राम्रो मेसेज चाहिँ कसैलाई पनि दिएन।
खास गरी त्यो दिन चाहिँ मैले सम्झिनु पर्दा चाहिँ त्यो दिन जीवन गुमाउनु भएका खास गरी विद्यार्थी भाइ बहिनीहरू जो डाक्टर भर्खरै पास गरेर आउनु भएको थियो, उहाँ र केही मेरा मैले चिनेका केही डक्टर हुनुहुन्थ्यो, जस्तो डाक्टर बालकृष्ण थापा हुनुहुन्थ्यो र अरू थुप्रै हामीले चिनेका मान्छेहरू हामीले त्यहाँ गुमायौँ र अरू थुप्रै लाइफ त्यहाँ हामीले गुमायौँ। त्यो चिज चाहिँ एकदमै पीडादायक छ मेरो लागि चाहिँ। अब म आफूलाई भन्दा पनि त्यो चाहिँ म अलिक बढी दुःखद रूपमा सम्झिन चाहन्छु।
बाँच्न सफल हुनुभयो, त्यो पनि एउटा फेरि अर्को पाटो भयो। त्यसपछि चाहिँ तपाईँको जीवनका मूल्य मान्यतामा परिवर्तन आयो कि?
अब म पहिल्यैदेखि नै अर्काको लागि पनि बाँच्नुपर्छ भन्ने मान्छे, मेरो लागि मात्रै नभइकन अर्काको लागि पनि बाँच्नुपर्छ, म बाहेक अरू पनि मान्छेलाई मैले के गर्नुपर्छ भन्ने मान्यता राख्थेँ। तर त्यो दुर्घटनाले चाहिँ मलाई अझ त्यो मूल त्यसमा हिँड्नको लागि अझ प्रेरित गर्यो। विभिन्न सामाजिक संस्था मार्फत अथवा म आबद्ध भएका संस्थाहरू, खास गरी लायन्स क्लब मार्फत पनि यसमा अझै लागेर अझ दिनदुखीको सेवा गर्न पाए हुन्थ्यो, अझ केही गर्न पाए हुन्थ्यो भन्ने मलाई एउटा चिज म आफू बाँचिसकेपछि अब मेरो लाइफको बाँकी समय, अब यो नाफाको जिन्दगी मैले भन्ने गर्छु कहिले कहिले, यो नाफाको जिन्दगी चाहिँ अब व्यवसाय सँगसँगै अब बाँच्नको लागि व्यवसाय त गर्नु पर्यो, अब रोजीरोटीको लागि, परिवारको लागि, आफू बाँच्नको लागि पनि व्यवसायलाई त निरन्तरता दिनै पर्यो आफूले सकुन्जेल। तर सँगसँगै आफूले आर्जन गरेको पैसा आफ्नो परिवार आफूलाई खाना लाउन, बस्न, घुम्न पुगिसकेपछि त्यसको बाँकी अंश चाहिँ मैले कुनै न कुनै हिसाबले डाइरेक्टली इन्डाइरेक्टली चाहिँ समाजसेवामै लगाउनुपर्छ भन्ने एउटा त्यो चाहिँ अझ मलाई चाहिँ डिटर्मेन्ट गर्यो, अझ मलाई चाहिँ
त्यो नि एउटा केशवजी, जुन दुर्घटनामा तपाईँ पर्नुभयो अथवा बाँच्न सफल भयो, एउटा पाटो भयो होइन, अब जीवनलाई हेर्ने दृष्टिकोण छ नि, के रहेछ त जीवन चाहिँ? किन तपाईँले त धेरै चिज भोग्नु भएको छ नि यो बिचमा।
यसले चाहिँ तपाईँलाई धेरै शिक्षा दिन्छ। मैले धेरै शिक्षा लिएको छु यसबाट। फेरि पनि म के भन्छु भने जीवन मिनिङफुल छ, जीवन खेर फाल्नु हुँदैन।
तपाईँ त दोस्रो जीवनमा यो वार्ता गर्दै हुनुहुन्छ।
हो हो हो, जीवन मिनिङफुल छ, यसलाई खेर फाल्नु हुँदैन, यसलाई सही सदुपयोग गर्नुपर्छ र सही बाटोमा हिँडाउनुपर्छ। यो तपाईँ आफ्नो लागि, तपाईँको परिवारको लागि, तपाईँको समाजको लागि, तपाईँको देशको लागि र तपाईँसँग नजिक रहनुभएका तपाईँप्रति आश्रित व्यक्तिहरू को को हुनुहुन्छ, not necessarily तपाईँको फ्यामिली, not necessarily तपाईँको बालबच्चा, त्योभन्दा बाहिर पनि तपाईँसँग आश्रित मान्छे हुन्छ। जस्तो मेरो हकमा कुरा गर्नुहुन्छ नि, मसँग अहिले 150देखि 200 मान्छे म आबद्ध भएको कम्पनीमा हुनुहुन्छ। मेरो एब्सेन्टले त्यो के हुन्छ मलाई नै थाहा छैन, होइन? त्यो चल्न पनि सक्छ निरन्तर, होइन?
परिवार चाहिँ के रहेछ त्यति बेला भनौँ न, त्यो तपाईँ त दुईवटा छोरीहरू हुनुहुन्छ होइन, श्रीमती हुनुहुन्छ होइन,
परिवार चाहिँ तपाईँको जीवनमा मूलभूत चाहिँ तपाईँको परिवार नै हो। तपाईँको परिवारमा खास गरी मेरो परिवारमा जो हुनुहुन्छ, मेरो प्यारेन्ट्सहरू हुनुहुन्छ अथवा मेरो वाइफ, मेरो बच्चाहरू, उनीहरू चाहिँ के भने मेरो लाइफ लाइनहरू हो। मेरो फ्यामिली भनेको मेरो लाइफ लाइन हो। मलाई दुःख पर्दा, मलाई सुख पर्दा, मलाई गाह्रो हुँदा, मलाई अप्ठ्यारो हुँदा, हिजोको दिनमा चाहे त्यो दुर्घटनाको कुरा होस्, चाहे त्योभन्दा पूर्वका दिनहरूमा म स्ट्रगल लाइफ हुँदाखेरि होस्, होइन? तपाईँले अहिले सम्झाउनु भयो मेरो परिवारको कुरा गर्दाखेरि आजभन्दा 25 वर्ष पहिला विवाह गर्दाखेरि युवा अवस्थामा भर्खरको केटोले बिहा गर्दाखेरि मेरो यो यात्रामा म एक्लै, मैले अघि नै पनि तपाईँलाई भनेको थिएँ, एक्लै म सक्सेस भएको होइन। मसँग मेरो टिम, मेरो परिवार, मेरो सबै कुरा साथमा हुने हो। मेरो नेतृत्व रह्यो होला, मेरो मिसन भिजन रह्यो होला, तर त्यसलाई साथ दिने मान्छे पनि जरुरी छ। त्यसमा मेरो wife, she has always been very very helpful, very supportive. किनभने उसले आफ्नो ठाउँमा बसेर आफ्नो रोल पर्फेक्टली निर्वाह गरेकै कारणले म आफ्नो काम गर्न सकेँ नि त। त्यो एउटा थियो भनेदेखि अर्को कुरा चाहिँ मेरो बच्चाहरू पनि ज्ञानी छन् एकदम चाहिँ। अब आफ्नो बाबाले गरेको काममा, समाजसेवामा, मैले घर छोडेर चाहिँ महिनौँ हिँड्छु, घर छोडेर हप्तौँ हिँड्छु, सधैँ काम भन्छु हिँड्छु, सधैँ समाजसेवा भनेर हिँड्छु, के भनेर हिँड्छु, त्यो बियर गरेर त्यो मलाई बियर गर्न सक्ने, मलाई चाहिँ एक्सेप्ट गरिदिने, त्यति गर्दा पनि आफ्नो बाबालाई एक्सेप्ट गरिदिनु भनेको चाहिँ यो ठुलो कुरा हो। किनभने
जस्तो अब केशवजी बाहिरबाट हामीले हेर्दा चाहिँ तपाईँको एउटा सफलताको सिँढीहरू देखिन्छ होइन, यसको पछाडिको तपाईँको रोल मोडल अथवा कोही भनौँ न आइडल कोही छ कि आफ्नो एउटा सङ्घर्षबाटै यो अघि मैले भने जस्तै चट्टानबाटै निक्लिएकै मात्रै हो कि कसैलाई तपाईँले त्यस्तो मान्नु भएको छ?
अब अभियसली मैले धेरै मान्छेलाई मान्छु। अब मेरो भिन्न भिन्न क्षेत्रमा भिन्न भिन्न रोल मोडलहरू हुनुहुन्छ। अब मैले एकै ठाउँमा एउटै मान्छे त हुन सक्नुहुन्न। म चितवनमा रहँदाखेरि मैले त्यहाँ केही व्यक्तित्वहरूलाई हेर्थेँ जसबाट मैले इन्सपायर हुन्थेँ। म यता काठमाडौँतिर आइसकेपछि, ट्रेकिङ ट्राभलतिर आइसकेपछि मेरा यहाँ अग्रजहरू, मेरा थुप्रै अग्रज हुनुहुन्छ, म उहाँहरूलाई सम्मान गर्न चाहन्छु, जसलाई हेरेर, जसलाई पछ्याएर म आज यो ठाउँसम्म पुगेको छु भनेदेखि अब लायन्स अथवा सामाजिक क्षेत्रमा कुरा गर्नुहुन्छ भने लायन्समा थुप्रै अग्रजहरू हुनुहुन्छ जसले चाहिँ यो देशलाई नेतृत्व गरिरहनु भएको छ अथवा यो देशमा चाहिँ
कुनै एउटा व्यक्ति चाहिँ छैन,
धेरै व्यक्ति हुनुहुन्छ। त्यही भएर म एउटा कुनै व्यक्तिको नाम चाहिँ लिन चाहिनँ, किनभने धेरै व्यक्ति हुनुहुन्छ, अब सबैको नाम लिन पनि सम्भव हुँदैन। म धेरै मान्छेबाट प्रभावित छु, धेरै मान्छेबाट, तर म के ठान्छु भने अरूलाई मात्रै हेरेर पनि फेरि त्यो सफलता प्राप्त गरिँदैन। हेर्ने चाहिँ अरूलाई हो, तर गर्ने चाहिँ आफैले हो। फेरि
सफल जीवनका लागि चाहिँ आफ्नै मिहिनेत गर्नुपर्छ।
आफैले सङ्घर्ष गर्नुपर्छ, त्यो गन्तव्यमा पुग्नको लागि आफै हिँड्नुपर्छ, अरू हिँडेको हेरेर हुँदैन, आफै हिँड्नुपर्छ।
जस्तो अहिलेको युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? किनभने केशव पाण्डे एउटा आइडल हो भनेर हामीले भनिरहँदाखेरि, किनभने त्यो सङ्घर्ष, देशमा भएका विभिन्न घटनाक्रम, त्यसमै चाहिँ देशभित्र केही गर्छु भनेर होइन, एकातिर सामाजिक सेवा, अर्कोतिर व्यापार बिजनेस होइन, एउटा मोटो म यहाँसम्म पुग्छु भनेर।
पहिलो कुरा चाहिँ म एक सेन्टेन्समा के भन्छु भने नआत्तिनुहोस्, नमात्तिनुहोस्। अर्को कुरा, हाम्रो जमानामा टेक्नोलोजी थिएन, कम्युनिकेसन थिएन। हामी एउटा फोन कल गर्नको लागि सौराहाबाट भरतपुर आउनु पर्थ्यो भनेदेखि, एउटा मेसेज लिनको लागि, एउटा चाहिँ डोमेस्टिक फ्लाइट चढ्नको लागि 2 दिन 4 दिन कुर्नु पर्थ्यो। जमाना कति फास्ट भइसक्यो, अहिले त मिनेटमै तपाईँको मोबाइलबाटै देश चलाउन सक्नुहुन्छ, संसार चलाउन सक्नुहुन्छ। टेक्नोलोजीले यति फड्को मारिसक्यो, परिस्थिति यति फरक भइसक्यो होइन, लोजिस्टिक यति सजिलो भइसक्यो। त्यस कारणले अहिलेको युवाहरूलाई मेरो भनाइ के हो भने nothing can happen over the night होइन, रातारात अथवा एकै दिनमा केही पनि हुँदैन।
एकै दिन केही हुँदैन।
धैर्यता चाहिँ जरुरी छ, सँगसँगै मेहनत जरुरी छ। अरू मैले अघि पनि भने, अरूलाई हेर्नुहोस् तर आफै गर्नुहोस्।
नेतृत्व आफै विकास गर्ने कि कसरी त्यो? किनभने आखिर त नेतृत्व रहेछ नि त, डेभलपमेन्ट अथवा सफलताको पछाडि त लिडरसिप नेतृत्व रहेछ होइन। तपाईँ जस्तो त्यो दुर्घटना भएपछि पनि व्हिल चेयरमा बसेर तपाईँले भएका आफ्ना चाहिँ यो संरचनाहरूको चाहिँ लिडरसिप गर्नुभयो होइन, के रहेछ यो नेतृत्व चाहिँ?
नेतृत्व भनेको अलिकति तपाईँमा हुनुपर्छ, थोरै चाहिँ तपाईँको भित्रै पनि हुनुपर्छ, तपाईँसँग आउँछ त्यो। सबै मान्छेले नेतृत्व गर्न सक्छन् भन्ने हुँदैन। नेतृत्व गर्ने थोरै मान्छे हुन्छ, हजारमा चाहिँ 100 मान्छेले नेतृत्व गर्छ, 100मा 10-20 जना मान्छेले नेतृत्व गर्छ। अलिकति तपाईँमा हुनुपर्छ, धेरै कुरा तपाईँले सिक्नुपर्छ। हामीले सिकेर प्राप्त गर्ने कुरा हो, अरूलाई हेरेर इन्सपायर भएर ज्ञान भन्ने कुरा जति लिए पनि पुग्दैन। म अहिले पनि सिक्दैछु, म एभ्री डे एभ्री मोमेन्ट नयाँ कुरा सिक्छु, एभ्री अकेजनमा मैले नयाँ चिज लिइरहेको हुन्छु। लर्निङ is a process होइन, यो it's not destination. यो चाहिँ कुनै गन्तव्य होइन, यो सिकिरहने हो, बुझिरहने हो, जानिरहने हो।
तर समेट्नु पऱ्यो नि, जस्तो भनौँ न अहिले हाम्रो देशकै कुरा गर्ने हो भने धेरै आम नागरिकसँग सोध्यो भने सबै बेखुसी देखिन्छन् होइन, because of नेतृत्व होइन, लिडरसिप होइन। अब तपाईँ पनि एउटा संस्था संरचना चलाइरहनु भएको छ होइन, यो त्यति सजिलो त छैन नि। यसमा चाहिँ के के चिज चाहिँ चाहिने रहेछ?
कलेक्टिभ लिडरसिपमा जानुपर्छ। लिडरसिप एक्लै हुन सक्दैन। कलेक्टिभ लिडरसिपमा गएर सबैको भावनालाई कदर गर्दै सबैलाई साथमा लिएर हिँड्ने, चाहे त्यो राजनीतिको कुरा गर्नुहोस्, चाहे त्यो समाजको कुरा गर्नुहोस्, चाहे त्यो सङ्घ संस्था या तपाईँ व्यवसायको कुरा गर्नुहोस्, सबैका भिजन, सबैका चाहिँ विचारलाई चाहिँ सम्मान गर्दै, सबैका इफोर्टलाई चाहिँ सम्मान गर्दै अगाडि बढ्ने हो। र तपाईँ म हामी इमान्दारी बन्ने भने हामी आफू बसेको ठाउँमा हामी माथि पुग्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ। मैले अघि पनि सुरुमा नै भनेको थिएँ, पोजिसन, लिडरसिपले यो पोजिसनलाई सम्मान होइन कि आफ्नो एक्सनलाई सम्मान गर्नु पर्यो।
अनि मात्र सिँढी चढ्ने भनेको चिज चाहिँ त्यसको कसरी चढिँदो रहेछ भनौँ न, त्यो लिडरसिप हुन त होइन, मिहिनेत र पोजिटिभ एटिच्युड चाहिँ चाहियो,
मेहनत, मेहनत, त्यो त obviously every leader should have a positive attitude अलवेज.
हेर्ने दृष्टिकोण चाहिँ तपाईँ जस्तो सुकै परिस्थिति भए पनि त्यसलाई आत्मसात गर्ने।
म के भन्छु भने घाम बाहिर घरबाट निक्लिने बेलामा अब पानी पर्छ जस्तो जस्तो छ होइन कि अब एकछिनपछि घाम लाग्छ भनेर सोच्नु पऱ्यो कि। We should not think कि अब रेन हुन्छ, अब बादल लाग्छ, अब घरै बस्नुपर्छ होइन कि अहिले बादल लाग्यो हो, अहिले पानी परेको छ, अब एकछिनपछि चाहिँ घाम लाग्छ, उज्यालो हुन्छ, let's go,
यो वर्षा भइरहेछ रोकिन्छ।
रोकिन्छ। म अघि नै भने, every evening every nights will begin the next morning with a new sunrise.
Keshav Pandey त्यस्तो एउटा पात्र हो जसको सङ्घर्ष कथा होइन, अब तपाईँको बारेमा त किताबै लेखेर पनि किताबमा नअटाउने जस्तो भनौँ त्यति खालको अब धेरै कुरा छन् होइन।
यो सानो अभिलेखमा सबै नअट्न सक्छ होइन, तैपनि अब आज 2025मा हामी कुराकानी गर्दैछौँ होइन। 10 वर्ष अगाडि 2015तिर यदि तपाईँ पुग्नुभयो भने चाहिँ तपाईँले गरेका निर्णयमा केही परिवर्तन गर्नुहुन्थ्यो?
मलाई कहिले कहिले चाहिँ के फिल हुन्छ भने म अर्काको लागि धेरै बाँची छु, आफ्नो लागि कम बाँची छु भन्ने चाहिँ यो मेरो गएका 8-10 वर्षले चाहिँ मलाई अलिकति खास गरी यो दुर्घटनापछि फिल चाहिँ भएको छ थोरै। तर फेरि पनि म पोजिटिभ सोच्ने मान्छे भएर अझ पनि मसँग समय छ। अबको दिन चाहिँ म अलिकति मेरो लागि पनि बाँच्छु, मेरो लागि पनि समय दिन्छु, मेरो परिवारको लागि पनि समय दिन्छु, सँगसँगै समाजलाई पनि दिन्छु भन्ने चाहिँ छ। तर त्योभन्दा बाहेक अरू डिसिजन चाहिँ मेरो म त्यति धेरै रिग्रेट गर्दिनँ, किनभने मैले आजसम्म जहाँ हिँडेको छु, जुन पथ गरेको छु, सायद त्यो देश, समाज, सोसाइटीको लागि पोजिटिभ नै छ जस्तो मलाई लाग्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो केशव पाण्डेजी, अभिलेखको तर्फबाट चाहिँ यहाँलाई चाहिँ विशेष धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। मलाई यो अवसर दिनुभयो। यहाँले आफ्नो मिडिया मार्फत आफ्नो यो अभिलेख कार्यक्रममा मलाई आफ्ना केही अनुभव, मेरा केही जीवनका केही उजागर भएका र नभएका केही मेरा पाटाहरूलाई चाहिँ कोट्याइदिनु भयो। यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हवस् त, आजलाई अभिलेखको समय सकिएको छ। खास गरी आज हामीले पर्यटन होटल व्यवसायसँग सम्बद्ध सामाजिक अभियन्ता पनि म भन्छु र एउटा प्रेरणादायी व्यक्तित्व केशव पाण्डेसँग यो कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजलाई अभिलेखको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।